दर्शकवृन्द नमस्कार। एबीसी चेकको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। पुराना पार्टीभित्र कलहको बिउ रोपिएका बेला राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले आइतबार विवेकशील साझा पार्टीसँग एकता गरेको छ। राष्ट्रिय सभागृहमा कार्यक्रम गरेर पार्टी एकता पत्रमा हस्ताक्षर र घोषणा समेत भएको हो। यी दुई पार्टीबीच 5 बुँदे सहमति पत्रमा हस्ताक्षर भयो। सहमति पत्रमा रास्वपाका तर्फबाट कार्यवाहक सभापति डोलप्रसाद अर्याल, डीपी अर्याल र उपसभापति स्वर्णिम वाग्ले तथा विवेकशील साझाकी अध्यक्ष समीक्षा बास्कोटा र उपाध्यक्ष प्रकाश चन्द्र परियार बीच हस्ताक्षर भएको थियो। हस्ताक्षर पत्रमा रास्वपाको राजनीतिक सिद्धान्त र नेतृत्व निशर्त स्वीकार्दै निष्ठा र मूल्य मान्यतामा आधारित वैकल्पिक राजनीतिको प्रवर्धनमा स्वर्गीय उज्जवल थापा एवं विवेकशील अभियानको योगदानलाई दस्तावेजीकरण गरी मान्यता दिने कुरा उल्लेख छ। अर्थात् यसलाई अलिकति प्रश्न पार्दा उज्जवल थापाको अभियानलाई स्वीकार्ने र सङ्गठन चाहिँ रास्वपाको स्वीकार्ने खालको स्थिति बनेको छ। साथै रास्वपाको राष्ट्रिय महाधिवेशनसम्मका लागि बनाइएको विशेष संयन्त्र सङ्घीय नेतृत्व मञ्चमा विवेकशील साझा पार्टीबाट एकीकरणको प्रक्रियाबाट आउने नेताहरूलाई आपसी समझदारीमा मनोनयन गर्ने सहमति छ। मञ्चका सदस्यको वरीयता केन्द्रीय समितिको सदस्य सरह हुने सहमति छ। एकीकरण पश्चात दलको नाम राष्ट्रिय स्वतन्त्र पार्टी, दलको झण्डा साबिककै निलो पृष्ठभूमिको मध्यभागमा सेतो रङको गोलाकार बीचमा निलो रङको घन्टीको आकृति र दलको चिन्ह घन्टी रहने सहमति छ। यसले पुनः एकपटक रास्वपालाई विकल्पहरूको इपिसेन्टर बनाउँदा अन्य सबै सुसंस्कृत एवं परिवर्तनगामी वैकल्पिक राजनीतिक शक्ति समूह र व्यक्तिलाई आह्वान गर्ने पनि उनीहरूबीच सहमति भएको छ। जे होस्, अब यो देशमा वैकल्पिक राजनीतिको जग बसाउने र त्यही बाटो हिँडेर सबैभन्दा ठुलो सफलता पाउने शक्ति एक भएका छन्। जबकि एमालेमा महाधिवेशन प्रतिनिधि छनौटमै भिडन्तको अवस्था छ। त्यस्तै नेपाली काङ्ग्रेसमा शेरबहादुर देउवाले छोड्छु भन्दा पनि धर पाएका छैनन् भने जेनजी आन्दोलनपछि पार्टीलाई कसरी अगाडि बढाउने भन्नेमा काङ्ग्रेस अन्यलग्रस्त अलमलमा छ। अर्कातर्फ पछिल्लो समयमा विभिन्न ठाउँमा भएका उपभोक्ता समितिका चुनावले पुराना दललाई गम्भीर सन्देश दिएका छन्। ती चुनावको परिणाम मुख्य रूपमा काङ्ग्रेस र एमालेका लागि सुखद छैनन्, किनभने 12 रूपन्देही, कपिलवस्तु र अर्घाखाँचीका उपभोक्ता समितिको नेतृत्व छान्न भएका चुनावमा काङ्ग्रेस एमाले समर्थित उम्मेद्वार पराजित भएका छन्। यसले रास्वपा बलियो शक्ति बन्ने दौड पुरानाका लागि कति घातक हुन सक्छ भन्ने अनुमान समेत गर्न सकिने अवस्था रहँदा दुर्भाग्य नै भनौँ, जेनजी चाहिँ यसमा पनि समेटिन सकेका छैनन्। विशेषतः सुदन गुरुङ र बालेन शाह जस्ता पात्र यसैको छायामा सबै अटुन भन्ने चाहन्छन् भने कुलमान घिसिङ जस्ता पात्रको रोहबारमा खोलिएका पार्टीहरू समेत यसैमा समेटियोस् भन्ने उनीहरूको चाहना देखिन्छ। जहाँ रवि र कुलमान मिलन र रास्वपा र उज्यालो नेपाल पार्टीको एकता भने झन्झन असम्भव प्राय बन्दैछ। आखिर किन त? के रास्वपा अब विकल्पको केन्द्र र एक्लै हिँड्ने अवस्थामा हो? कसका कारण बलियो वैकल्पिक शक्ति निर्माणको प्रयासमा व्यवधान आइरहेको छ? कहाँ अल्झिए काङ्ग्रेस एमाले? पुराना भर्सेस नयाँको शक्ति समीकरण कस्तो बन्दैछ? आजको एबीसी चेकमा हामी यी र यस्तै प्रश्नहरूको जवाब खोज्ने प्रयास गर्नेछौँ। आउनुहोस्, कार्यक्रम अघि बढाउँ। रास्वपाप्रति बढेको आकर्षण र कुलमानसँग मिल्ने बाटो बन्द भएको प्रसङ्गबाटै हो। रास्वपामा सर्वाधिक आकर्षण छ भनेर भन्दा फरक पर्दैन, किनभने जेनजी एक हुन नसकेको तथा पुरानो नसुध्रिएको अवस्थाले कम्तीमा रवि लामिछाने ठिक थिए भन्नेहरू बढेका छन्। यसैको उदाहरण सुदन गुरुङदेखि कुलमान घिसिङसम्म उनको पक्षमै देखिएका छन्। त्यस्तै कुलमान र रवि मिलिदिए बलियो शक्ति बन्ने थियो भन्नेमा स्वयं बालेन शाह पनि देखिन्छन्। भोलि पुरानाको पुनरागमन भए तथा अहिलेको अवस्थामा आफ्नो शक्ति क्षयीकरण भएको जुन अवस्था छ उनको जेलवास हुने पक्का छ। यता कुलमानकै सन्दर्भमा समेत उनी रवि हुने सम्भावना छ भने जनजाति भोट तान्ने उनको आशामा धरान महानगरका मेयर हर्क साङपाङ र उनको श्रम संस्कृति पार्टीले पानी खनाइसकेको छ। अर्थात् कुलमानभन्दा राम्रोसँग र मैदानी रूपमा बलियो र फिल्डमा गइरहेका चाहिँ हर्क साङपाङ छन्। त्यस्तै भर्खरै खोलेको उज्यालो नेपाल पार्टीको न त सङ्गठन विस्तार गर्न त्यति सहज छ, न त कुलमान नै फिल्डमा नखुलेकाहरू यो बाटोमा खुल्ने पक्षमै छन्। अर्थात् सागर, सुमना जस्ता पात्रहरू कहाँ गए थाहा छैन, उनीहरू अलपत्र परेको अवस्था छ। बरु रास्वपासँग 40 लाख हस्ताक्षरका नाममा सङ्कलन भएको डाटा र विवरण छ भने नयाँहरूमध्ये बलियो सङ्गठन छ।
त्यसमा अब विवेकशील साझा पार्टी समेत मिसिएपछि विकल्प रोज्ने र सहरी मतदातालाई अझ समेट्न सकिने आशामा उनीहरू देखिन्छन्। यसले उनीहरू अब आफू नै मियो भएको तथा पुराना विरुद्ध लड्नेहरूको एपिसेन्टर भएको बुझाइ विकास भइरहेको छ। उनीहरू यही शक्तिको बलमा अब चाहिँ धम्की र चेतावनी दिन सक्ने स्थितिमा पुगिसकेका छन्।
नै हो। 12 लाखभन्दा बढी मतदाताले हामीलाई मत दिएर पठाउनु भयो। 40 लाखभन्दा बढी नेपाली नागरिकले आदरणीय पार्टी सभापतिमाथि चाहिँ राजनीतिक प्रतिशोध भयो भनेर हस्ताक्षर गर्नुभयो। त्यसकारणले यी यावत घटनाक्रमले गर्दाखेरि आज हामी यहाँ एकीकरण हुन सम्भव भएको हो। त्यसकारणले आशा गरौँ छिटै पार्टी सभापतिज्यूलाई यो सरकार, तत्कालीन सरकारले प्रतिशोध साधेर हामीलाई लखेट्न कोसिस गर्यो। पार्टी सभापतिज्यूमाथि निराधार आरोप लगाइरह्यो, न्यायालयमाथि राजनीतिकरण गर्न कोसिस गर्यो, प्रहरी प्रशासनमाथि राजनीतिक गर्न कोसिस गर्यो। कुनै क्षेत्र बाँकी राखेनन् उनीहरूले आफ्नो हरकत देखाउनु, कुनै ठाउँ बाँकी राखेनन् तत्कालीन नेताहरूले, तत्कालीन सरकारले कुनै ठाउँ बाँकी राखेन जहाँबाट राष्ट्रिय स्वतन्त्र पार्टी स्थापित नहोस् र उनीहरूले सधैँ चुसेर खाएको यो देशलाई दूरदराजको नागरिकहरूको त्यो रगत पसिना गरेर उहाँहरूले तिरेको ट्याक्समाथि गरेको चाहिँ त्यो रजाई अझ पनि निरन्तरता दिने उनीहरूको जुन प्रयास असफल हुँदै गएको छ। जेनजी पुस्ताले स्पष्टसँग सन्देश दिएका छन्, अझै पनि उनीहरूमाथि अपमान गर्न कोसिस गरिरहेका छन्। त्यसकारणले तत्कालीन सरकारलाई, त्यो सरकार नेतृत्व गर्ने नेताहरूलाई अवचेतना हुनेछ भन्ने हाम्रो विश्वास हो, हाम्रो आशा हो। होइन भने जनताले 21 गते पछि देखाउनेछन् के हो, अब को चाहिन्छ समाजको लागि भनेर आगामी निर्वाचनले देखाउनेछ। त्यो निर्वाचनमा हामी होमिनुपर्नेछ र यो सरकारले निर्वाचनको म्यान्डेट लिएर आएको हाम्रो शुभकामना छ। हामीले उनीलाई टेको लगाइरहेका छौँ, हामी अझै टेको लगाउन कोसिस गर्छौँ, तर यो सरकारले पनि त्यो गल्ती नगरोस्। रवि लामिछानेमाथि अथवा राष्ट्रिय स्वतन्त्र पार्टीमाथि अथवा परिवर्तनका पक्षधरमाथि यो सरकारले पनि नजरअन्दाज गर्यो भने राष्ट्रिय स्वतन्त्र पार्टी आज केही बेर अगाडिसम्म राष्ट्रिय स्वतन्त्र पार्टी एक्लो थियो, विवेकशील जोडिएर अझ हामी ठुलो र बलियो भनेका छौँ। आगामी दिनमा अरू साथीभाइहरू र अरू अभियन्ताहरू र अरू दल अथवा अरू चाहिँ परिवर्तनकारी शक्तिहरू जोडिएर अझ यो ठुलो हुनेछ। त्यति बेला यो सरकारले गलत गर्न कोसिस गर्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीका ती तमाम आदरणीय शुभचिन्तक साथीहरू टुल्टुलु हेरेर बस्ने छैनन्, उनीहरूलाई सडकमा आउन बाध्य नपारियोस्। यो सरकारलाई शङ्काको सुविधा दिँदै शान्तिपूर्ण तरिकाको चेतावनी पनि हो।
ध्रुवीकरणको पहिलो प्रयास सफल भइरहेकै बेला रास्वपाले अरू शक्तिहरूसँग पनि संवाद कायम राखेको छ। अहिले घन्टी घरमा पनि दैनन्दिन पार्टी प्रवेश गर्नेहरूको भिड लागेको छ। पूर्व प्रहरी, पूर्व सेना, डाक्टर सहितका स्वतन्त्र युवा र पुराना दलहरूबाट असन्तुष्ट र प्रताडित नेताहरूले पनि रास्वपामै ठाउँ लिन थालेका छन्। अर्थात् रास्वपा नयाँहरूको केन्द्र बनिरहेको छ। सभापति जेलमै हुँदा पनि यो तहको उषाले रास्वपाको प्राण भरिरहेको छ। रवि बाघ बनिरहेका छन्। तर अरू शक्तिहरूसँग निरन्तर बढ्दो दूरीका कारण भने रास्वपाले जति शक्ति आर्जन गरे पनि मत बाँडिने अवस्था बनेको छ। सुरुमा पार्टी र सरकारको नेतृत्व कसले गर्ने भन्ने बारे कुरा नमिल्दा छुट्टै दल खोल्न बाध्य भएका कुलमान घिसिङले फेरि रास्वपासँग संवाद सुरु गरेका त छन्। कुलमान नाम रास्वपा र चुनाव चिन्ह घन्टी स्वीकार्न तयार भए पनि पदको विषय टुङ्गिएको छैन। अस्तित्व रक्षामा रहेको साझा पदवी नै एकता प्रक्रियामा जाँदा, अझ विवेकशील साझा एकता प्रक्रियामा जाँदा नेतृत्वको महत्वाकांक्षा रहेका रवि र कुलमानको कुरा मिल्न नसकेको हो। अर्थात् आजको दिनमा समानान्तर रूपमा कोही अघि बढिरहेको छ भने रास्वपा र कुलमानको उनेपा नै हो, उज्यालो नेपाल पार्टी। कुलमान पक्षले भने वार्ता सकारात्मक भए पनि रास्वपा पक्षबाट नयाँ नयाँ शर्तहरू आउँदा समस्या भएको दावी गरिरहेको छ। बाहिर कार्यकारी भूमिकाको वरिष्ठ उपाध्यक्षको विषय आइरहे पनि स्रोतका अनुसार दुईजना अध्यक्ष बन्ने गरी पुनः संवाद सुरु भएको हो, जुन सफल भइसकेको छैन र दुई अध्यक्ष हुँदैनन्, आयातित अध्यक्ष अथवा सभापति हुँदैनन् नेतृत्वमा भनेर रास्वपाका नेताहरू भनिरहेका छन्। यदि कुलमान नआए बालन र सुमना पनि रास्वपा फर्कने सम्भावना लगभग सकिनेछ, अर्थात् उनीहरू अलपत्र छन्। मुख्य कुरा त आफ्नो रिहाईका लागि दबाब बढोस् भनेर जेलमै आएर संवाद गर्न रविले कुलमानलाई गरेको प्रस्ताव, चुनाव चिन्ह नाम नफेर्ने अडान लगायतका विषय उनेपाका लागि भिजाइरहेका छन्। जसरी रविले 5वटा शर्त अगाडि सारेका छन्, त्यो कुलमानको इगो हट गर्ने खालका छन्। यद्यपि प्रधानमन्त्रीका रूपमा कुलमानलाई ब्रान्डिङ गरेर अघि बढ्न भने रास्वपा तयार रहेको बुझिएको छ। यसले रास्वपा र उनेपा बीचको एकता नजिकभन्दा टाढा टाढा भइरहेको छ। यसले बलियो विकल्प बन्ने रास्वपा सपनामा तुषारपात हुँदा विवेकशीलबाट आएका नेताहरूमा पनि सुमना र मुकुल बन्ने पीर बढिरहेको छ।
तिमीहरू बिलाउन गयो भनिरहनु भएको छ। हामी बिलाउन गएका होइनौँ, हामी मिलाउन आएका हौँ। यो सबैले स्पष्टसँग सुन्नुहोला। अर्को एउटा कुरा, तपाईहरूले धेरै टुटफुट झेलिसक्नुभयो, यहाँ आउने बित्तिकै भाँड भैलो गर्नुहुन्छ कि भन्ने पनि छ। ए बाबा, त्यही टुटफुट झेलिसकेको भएर त ठुलो पाठ सिक्यौँ हामीले, टुटेर हुँदैन रहेछ, जुटेर हुन्छ भनेर। र अबको राजनीति जुटकै राजनीति हुनुपर्छ, किनभने नेपाललाई समृद्ध हुनको लागि धेरै दशक हामीसँग छैन। जनसङ्ख्याको हिसाबले पनि यो एकदमै अर्जेन्सीको टाइममा हामी छौँ र त्यो अर्जेन्सीलाई मध्यनजर गर्दै अब आउने निर्वाचनबाट बहुमत यो पार्टीले ल्याउनै पर्छ, वैकल्पिक शक्तिले ल्याउनै पर्छ। तब मात्र हामी लगभग एक दशकसम्ममा आर्थिक उन्नतिमा पुग्न सक्छौँ। र त्यही एउटा लोभले पनि होइन, मिल्नै पर्छ मिल्नै पर्छ भन्ने जोड आएकै हो। मैले 17 वर्षको उमेरमा कल्पना गरेको थिइनँ, 12 वर्षपछि आज यो यस्तो अवस्था हामीहरूले बेहोर्छौँ भनेर। मैले त विवेकशील नेपालीबाट यात्रा सुरु गरेको थिएँ, विवेकशील नेपाली नै हुन्छ भन्ने लागेको थियो। तर त्यो विवेकशील नेपालीको यात्रा, त्यो जग हामीले बनाउँदै गर्दाखेरि त्यही जगमा टेकेर रासोपाले यति ज्वलन्त रूपमा यति कम समयमै पार्लियामेन्टमा हस्तक्षेपकारी भूमिका खेल्छ भन्ने पनि लागेको थिएन। त्यसकारणले म आदरणीय यस पार्टीका सभापति रवि लामिछानेज्यूप्रति एउटा कुराको कृतज्ञता, प्रशंसा सधैँभरि गरिरहन्छु। जुन छोटो समयमै देशका सार्प ब्रेनहरू, विवेक भएका, बुद्धि भएका मान्छेहरूले उहाँले एउटा प्लेटफर्ममा कलेक्ट गर्न सक्नुभयो, कलेक्ट गरेर पार्लियामेन्टमा पठाउनु भयो। त्यो कुरा त गर्नलाई ठुला पार्टीसँग दशकौँ थिए त, उहाँले किन गर्नु भएन? उहाँले गर्नु भएन, रासोपाले त्यो गर्यो र म त्यसको प्रशंसक सधैँभरि रहिरहनेछु। अर्को कुरा, हामीले स्वतन्त्र उम्मेद्वारहरू पनि धेरै देख्यौँ। स्वतन्त्र उम्मेद्वारहरूको लहर आउँदै गयो, स्वतन्त्र उम्मेद्वारहरूले आफ्नो लहर छाप छोडिरहँदाखेरि फेरि वैकल्पिक राजनीति भनेरै राखिराखे। अहिले पनि फेरि हामी स्वतन्त्रै बस्छु, स्वतन्त्रै हुन्छु भन्ने साथीहरूलाई पनि एउटा आह्वान गर्न चाहन्छौँ। स्वतन्त्र हुने सुविधा त छ, तर सङ्गठनमै भएर काम गर्नुभयो भनेदेखि त्यो एकताको बल अझ बलियो हुन्छ। आउनुहोस्, मिलेर काम गरौँ। मिलेर काम गर्यो भने मात्रै केही न केही रिजल्ट देखाउन सकिन्छ।
ध्रुवीकरणकै कुरा गर्दा त 16 वाम एक ठाउँ बनाउन पुष्पकमल दाहाल प्रचण्ड सफल भइसकेका छन्, जसले राष्ट्रिय सभामा नेपाली कम्युनिस्ट पार्टीको बहुमतको अवस्थाभन्दा केही भिडन्त देखिएको एमाले र काङ्ग्रेसमा मात्र हो, जहाँ एमालेमा महाधिवेशनमा केपी शर्मा ओली र ईश्वर पोखरेलको भिडन्त पक्का हुँदा त्यसको प्रभाव तल्लो तहसम्मै देखिरहेको छ। फलत नेकपा एमालेको महाधिवेशनमा तनहुँ क्षेत्र नम्बर 1 को प्रतिनिधि चयन गर्न सम्पन्न निर्वाचनको मतगणनामा कुटपिट भएको छ। मतपेटिका समेत गायब पारिएको छ। मोरङमा कुटपिटकै अवस्थाभन्दा इतर गुटलाई सखा पार्ने संस्थापन प्रयास जारी छ, जसको परिणाम 75% प्रतिनिधि ओली पक्षका भएको दावी गर्न थालिएको छ। एमालेमा रस्साकसी र भिडन्तको कहाँसम्मको अवस्था छ भने नेता कर्ण थापालाई पार्टी कार्यालयमा ओलीकै अगाडि दुर्व्यवहार गरिएको छ। नेकपा एमालेको 11औं महाधिवेशनका लागि आइतबार केन्द्रीय कार्यालय च्यासलमा लोगो सार्वजनिक गर्ने कार्यक्रममा सहभागी उनलाई यस्तो गरिएको हो। त्यही कार्यक्रममा पछिल्लो समय ओलीको कडा आलोचना गरिरहेका स्थायी कमिटी सदस्य थापा पनि सहभागी थिए र आइतबार दिउँसो भएको उक्त कार्यक्रममा सहभागी हुन ओली आएपछि थापा पनि च्यासल स्थित तुलसीलाल स्मृति प्रतिष्ठानको भवनको माथिल्लो तलामा उक्लिए। थापालाई देखेपछि ओलीले कार्यक्रममा जाउँ भन्दै इसारा गरेर बोलाए। ओलीले अँगालेको विचारसँग मतभेद रहे पनि थापा उनको पछि पछि लाग्न खोजे, तर त्यही बेला ओलीको सुरक्षा गार्ड बनेर अघि पछि लाग्ने एकजनाले थापालाई रोक्दै धकेलिदिए। झन्डै झन्डै लडिसकेका थापाले त्यही तत्कालै प्रतिकार गरे।
ओली अगाडि बढिरहेका बेला सुरक्षा गार्डको भूमिकामा देखेकाहरूले थापालाई कुइनाले छेक्दै धकेलिदिएका थिए। यसले एमाले भित्रको प्रतिशोधको राजनीति र फुटको अवस्थालाई चित्रित गर्दछ।
शर्मा ओलीज्यू आज लोगो उद्घाटनका लागि आउनुभएको छ र अब चुनाव नजिकिँदै सँगै उहाँको यो उपस्थिति।
यता काङ्ग्रेसमा महाधिवेशनको गाँठो फुकेको जस्तो त देखिन्छ, तर निर्वाचन अघिको महाधिवेशनले विभाजित मानसिकता उसका लागि पनि भारी पर्ने अवस्था छ। किनभने सभापति शेरबहादुर देउवा, कार्यवाहक सभापति पूर्णबहादुर खड्का, महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्मा, शेखर कोइराला, रमेश लेखक सहितको छलफलले पुष मास मसान्तमा नियमित महाधिवेशनको तालिका ल्याउने निष्कर्ष निकालिसकेको छ। यसमा महामन्त्री थापाले असहमति जनाएका छन् भने संस्थापन पक्षकै एक हिस्सा समेत यसमा सहमत हुन सकेको छैन। यो विभाजनकै अवस्था हो भने शेरबहादुर देउवाले मैले छोड्छु भन्दा पनि किन आफैमाथि यो उल्झन आइलाग्यो भन्दै दिगदारी मानेका खबरहरू समेत बाहिरिएका छन्। जे होस्, नियमित महाधिवेशन चुनाव अघि नै भएछ भने पनि त्यसले फुट रोक्ने हो, अन्तर्घातको अवस्थालाई टाल्न सक्दैन, तर अहिले त फुटै पनि हुन्छ जस्तो देखिन्छ। यता आगामी 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनका लागि राजनीतिक दलको कुरा गर्ने हो भने यो दर्ता गराउनेको समयसीमा आज साँझ 5 बजे समाप्त भयो। निर्वाचन आयोगले तोकेको यो अन्तिम समयसीमासम्ममा चुनावमा प्रतिस्पर्धा गर्न दर्ता हुने दलहरूको सङ्ख्या 108 पुगेको छ। यो सङ्ख्या अझै बढ्ने सम्भावना छ। 16वटा दल दर्ता प्रक्रियाको अन्तिम चरणमा रहेको स्रोतले जनाएको छ। यदि यी सबै दल दर्ता भएमा चुनावमा सहभागी हुने दलको अन्तिम सङ्ख्या 124को हाराहारीमा पुग्नेछ। दल दर्तामा देखिएको यो उत्साह खास गरी गत भदौ महिनामा भएको जेनजी आन्दोलनको प्रभाव मानिएको छ। उक्त आन्दोलनपछि मात्रै 39वटा नयाँ राजनीतिक दल खुलेका छन्, जसले परम्परागत राजनीतिक शक्तिलाई चुनौती दिने तयारी गरेका छन्। नयाँ दल खोल्ने यो लहरमा युवाहरूको सहभागिता सर्वाधिक छ। उद्यमी, पूर्व प्रशासक, कलाकार, सामाजिक अभियन्तादेखि विभिन्न पेसा व्यवसायीहरूले समेत नयाँ शक्ति निर्माणमा सक्रियता देखाएका छन्। उनीहरू पुरानो राजनीतिक नेतृत्वबाट देशमा परिवर्तन सम्भव नभएको निष्कर्षसहित नयाँ विकल्प दिन अग्रसर भएका हुन्। यसले गर्दा आगामी निर्वाचनमा कडा प्रतिस्पर्धा हुने र नयाँ दलहरूले निर्णायक भूमिका खेल्ने सम्भावना बढेर गएको छ। त्यसमा पुराना प्रतिको अविश्वास, नयाँहरूमा एक हुन नसकेको र जेनजीको आफ्नै पार्टी नभएको अवस्था अर्को दुर्भाग्य नबन्न भन्न चाहिँ सकिँदैन। अर्थात् यो एकता वा ध्रुवीकरण होस् या नयाँ पार्टी खोलेर जाने एकले अर्काको अस्तित्व स्वीकार गर्न नसक्ने यो अवस्था पद लोलुपता भन्दा माथि छैन। जो नयाँ पुराना जता पनि हाबी हुँदा एउटै छातामा मिलेर जानुपर्ने बहस नै फेल भइरहेको छ।
किनभने हरेक असल मान्छे उद्वेलित भइरहेछ र उसलाई अरू राजनैतिक पार्टीहरूले आफूमा समाहित गर्दैनन्। समाहित गरे पनि उनीहरूमाथि नागरिकको अविश्वास पैदा भइरहेछ। अनि उनीहरूले ती राजनैतिक पार्टीभित्र यो देशलाई बनाउन सक्ने खालको क्षमता भएका युवा शक्ति, युवा व्यक्तिहरू बाहिर ननिक्लिएको अवस्था उनीहरूले देखिरहेछन्। यसले गर्दाखेरि उनीहरूले अब एउटा नयाँ शक्ति बनाउनु पर्ने अवस्था त देखे। त्यसले गर्दाखेरि धेरै असल मान्छेहरूका साना साना झुन्डहरू पनि दल दर्ता गर्न पुगेका छन्। अनि यो दल दर्ता गरेर केही अवसरवादी मान्छेहरूले पनि यो दल दर्ता गरिसकेपछि त्यो पनि एउटा महत्त्वपूर्ण कुरो हुँदो रहेछ क्या। कुनै एउटा दल फुट्न लाग्यो नि, त्यो फुट्ने बेला उसलाई चाहिँ अर्को पार्टी चाहिँदो रहेछ, उसलाई 6 लाख दियो भने त उसले त्यो पार्टी दिँदो रहेछ, त्यो पनि कमाइ धन्दा पनि रहेछ एउटा, यो पनि छ। तर अहिले एउटा चाहिँ के हो भन्दाखेरि मूल रूपमा यो धेरै पार्टीहरू दर्ताको प्रक्रियामा जाने कुरा चाहिँ आम नागरिकको अहिले गठन भएका शक्ति र दलहरूमाथिको अविश्वास हो। त्यो अविश्वास दुई तरिकाले झन् बढी बढ्यो अहिले। एक, हिजो मारामार गर्नेहरू सबै एक ठाउँमा भेला भएर ताकत बन्न खोज्ने, अनि हिजो मारामार गरेर आएकाहरू फुटेर अर्कै शक्ति बन्ने, अनि पदप्रति अत्यन्त लोलुप्त मान्छेहरू, पदप्रति एकदमै के भन्दाखेरि गम्भीर रूपमा पद खोजेर हिँड्ने मान्छेहरू पनि रहेछन्। ती मान्छेहरूको चाहिँ के रहेछ भनेर भन्दाखेरि जस्तो उदाहरणको लागि हिजो अस्तिसम्म एमालेमा भएको सन्तोष परियार रास्वपामा होइन, एमालेमा पहिला यहाँ हामी मिटिङ बसिरहन्थ्यौँ, अब हामी भेटघाट भइरहन्थ्यौँ, हामी त सक्रिय कार्यकर्ता थियौँ न।
रासोपामा पहिला एमाले।
उहाँले त्यति बेला हामीलाई कहिले कहिले एजुकेटै गर्न खोज्नुहुन्थ्यो। अब त्यहाँबाट उहाँ रास्वपामा जानुभयो। अब रास्वपा टिकेन र बिग्रियो भने त त्यसमा उहाँको पनि दोष होला नि त। अब उहाँ हिजो यो वामपन्थी राजनीतिले काम गर्दैन, विकल्प चाहिन्छ भनेर गएको मान्छे फेरि आज जनार्दन पनि आउने अरे, सुदन किराँती लगायत बाबुराम भट्टराईकोमा पुग्नुभयो। यो कसले कसलाई कहाँ नचाहिराखेको स्थिति छ भन्दाखेरि यो खालको एउटा पद लोलुपता पनि देखिएको छ। र अघि यहाँले भन्नुभएको जुन धेरै पार्टी गठन भएको छ नि, त्यो एउटा पार्टीमा बसेर अरू थुप्रै केही सामान्य मान्छे राख्यो, चारजना चाहिँ यसो राजनीतिमा इन्ट्रेस्टेड र अलिअलि छवि भएको मान्छे त्यहाँ बस्यो भने त भोलि अर्को एउटा ठुलो पार्टीमा मिसिँदाखेरि त उपाध्यक्ष सदस्य पाउँदो रहेछ अनि मन्त्री नै पाउँदो रहेछ नि त त्यति बेला। यो च्याखे हो।
यी तमाम परिदृश्यहरूका बीच गजब त बालेन चाहिँ दृश्यमा देखिएका छैनन्, बरु सुदन आफू नेपाली नागरिक भएको प्रमाणित गर्न दौडिरहेका छन्। गृह जिल्ला गोर्खा पुगेर माहौल बुझेका छन् भने उनी चुनावी तयारीमा समेत देखिन्छन्। हेर है, मेरो नागरिकतामा प्रश्न गर्नेहरू हो, मेरो परिवार यो हो भनेर उनी भिडियो लाइभ गरिरहेका छन्। जसले पाए नयाँ दलबाट नत्र स्वतन्त्रबाटै भए पनि चुनाव लडे नौलो मान्नु पर्दैन। तर बालेनले चाहे जस्तो न त रवि र कुलमान मिल्न सक्ने अवस्था बन्यो, न त उनी बाहिर नै आउन सके। बरु लुसिफरको उपमा पाएका उनी अब आफूले मन पराएको उम्मेद्वारको क्षेत्रमा गएर कफी पिइदिने भूमिकामा सीमित बन्दैछन्। अवस्था एबिसी चेकको यो अङ्क यति नै। अर्को अङ्कमा हामी फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।